यो दृश्य कुनै चुनावी घरदैलोको होइन, न त पार्टीद्वारा आयोजित कुनै समारोहको। तर पनि पूर्व प्रधानमन्त्री माधवकुमार नेपाल केही सातादेखि आफ्नो निर्वाचन क्षेत्रमा व्यस्त हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता नेपालले यतिखेर राजनैतिक कार्यथलो काठमाडौँ क्षेत्र नम्बर 2 का विभिन्न ठाउँमा पुग्नु भएको छ। नेता नेपाल आफ्नो निर्वाचन क्षेत्रमा भइरहेको विकासको अवस्था बुझ्न टोल टोलमा पुग्नु भएको हो।
तर आफू निर्वाचन क्षेत्रबाट निर्वाचित भएको हुनाले, स्थानीय जनताको जिम्मेवारी मेरो काँधमा भएको हुनाले, जनताको आशा अपेक्षा भएको हुनाले पनि हुन्छ। र तपाईँ देख्न सक्नुहुन्छ कि वास्तवमा हिजो के हालत थियो, अहिले बाटो कति राम्रो भएको छ।
यो ठाउँ जननेता मदन भण्डारी र मुलुकको पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको निर्वाचन क्षेत्र पनि हो। यो निर्वाचन क्षेत्रलाई पछिल्लो समय पूर्व प्रधानमन्त्री नेपालले अँगाल्नु भएको छ। वरिष्ठ नेता नेपाल 2064 सालदेखि काठमाडौँ क्षेत्र नम्बर 2 को सामिप्यतामा रहनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 2 कै बासिन्दा नेपालले संसदमा 2070 सालदेखि यही क्षेत्रबाटै प्रतिनिधित्व गर्दै आउनु भएको हो। जनतासँगको सम्बन्ध सुमधुर पार्न नेपाल बस्ती बस्ती छिर्नु भएको हो।
कामको तरिका जान्नु पर्यो, सिक्नु पर्यो। खर्चको नाममा जथाभावी गर्न भएन, तर आवश्यक खर्च गर्न पछि हट्न पनि भएन, कच्चा काम गर्न भएन।
काठमाडौँ क्षेत्र नम्बर 2 मा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 9 र 32 का साथै कागेश्वरी मनोहरा र शङ्करापुर नगरपालिका पर्छ। नेता नेपालले कागेश्वरी मनोहरा नगरपालिका, गोठाटार, मुलपानी र थलीमा विद्यालयदेखि सडक तथा ढल निर्माणको अवस्थाको निरीक्षण गरिसक्नु भएको छ। नेता नेपालले शङ्करापुर नगरपालिकाका पूर्वाधार विकासमा पनि सक्रियता देखाउनु भएको छ।
शानदार बाटो बन्दैछ। यहाँका जनताहरू त वास्तवमा खुसीले गदगद हुनुपर्ने हो, छन् पनि।
पूर्व प्रधानमन्त्रीले टोल टोलमै आएर विकासको स्थिति बुझ्न थालेपछि स्थानीयवासी पनि खुसी भएका छन्। क्यामेरामा अमृत भट्ट र शैलेन्द्र गोविन्द अमात्यका साथ तीर्थ नेउपाने, काठमाडौँ।